हेलो साथीहरू, welcome to my channel. लाेकसेवा आयोगले सामान्य ज्ञान अन्तर्गत विश्वको इतिहासबाट विगतमा बारम्बार सोधेका 25 महत्त्वपूर्ण प्रश्नहरू लिएर म हजुरहरू सामु उपस्थित भएको छु। हामीहरूलाई थाहा भएको कुरा नै हो, लोकसेवा आयोगले सञ्चालन गर्ने सबै सेवाका परीक्षामा प्रश्नहरू एक आपसमा दोहोरिने ट्रेन्ड छ। निजामती सेवा, संस्थान, सुरक्षा निकाय, बैंक आदिमा प्रश्नहरू एक आपसमा दोहोरिरहन्छन्। त्यसैले हामीहरूले पास्ट क्वेसनलाई राम्रोसँग अध्ययन गरेको हुनुपर्छ। र आजको यस भिडियोमा पनि मैले तपाईहरूलाई 25 महत्त्वपूर्ण प्रश्नहरू उपलब्ध गराउने क्रममा प्रत्येक प्रश्नमा त्यससँग सम्बन्धित अन्य सम्भावित तथा महत्त्वपूर्ण जानकारी दिनेछु। तपाईहरूले भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला र महत्त्वपूर्ण लागेका कुराहरूलाई नोट पनि गर्नुहोला। अब ढिला नगरी आजको यस भिडियोलाई सुरु गरौँ। प्रश्न 1 यस प्रकार रहेको छ, म्याग्नाकार्टामा हस्ताक्षर गर्ने बेलायती राजा को थिए? लोकसेवा आयोगले विगतमा बारम्बार सोधेको प्रश्नमध्ये एक हो यो। म्याग्नाकार्टामा हस्ताक्षर गर्ने बेलायती राजा को थिए? र यसको सही उत्तर हो जोन द्वितीय। म्याग्नाकार्टा विश्वको प्रथम लिखित कानुनी दस्तावेज मानिन्छ। यसमा 63 धारा प्रावधानहरू थिए भने सन् 1215 जुन 15मा म्याग्नाकार्टामा हस्ताक्षर गरिएको थियो। प्रश्न 2, प्रथम विश्वयुद्धमा नेपालले कसलाई सहयोग गरेको थियो? निकै नै महत्त्वपूर्ण प्रश्न र लोकसेवाले सोधेको प्रश्न विश्वको इतिहासबाट। प्रथम विश्वयुद्धमा नेपालले कसलाई सहयोग गरेको थियो? र यसको सही उत्तर हो बेलायत। र प्रथम विश्वयुद्धको बखत नेपालका प्रधानमन्त्री चन्द्र शमशेर हुनुहुन्थ्यो। प्रश्न 3, जर्मनीले कुन देशमाथि आक्रमण गरेपछि दोस्रो विश्वयुद्ध सुरु भएको हो? निकै नै महत्त्वपूर्ण प्रश्न र बारम्बार दोहोरिएको प्रश्नमध्ये एक हो यो। यसको सही उत्तर हो पोल्यान्ड। प्रश्न 4, अमेरिकाले कसको नेतृत्वमा स्वतन्त्रता सङ्ग्राम लडेको थियो? अमेरिकाले कसको नेतृत्वमा स्वतन्त्रता सङ्ग्राम लडेको थियो? र यसको सही उत्तर हो जर्ज वासिङटन। प्रश्न 5, मिश्रको सभ्यता कुन नदीको किनारमा विकास भएको हो? कुन सभ्यता कुन नदीको किनारमा विकास भयो भनेर लोकसेवाले बारम्बार सोध्ने गर्दछ। लेभल 1 र विशेष गरी लेभल 2 को प्रश्नमा सोध्छ यी कुराहरू। यसको सही उत्तर हो नाइल नदीको किनारमा भने मेसोपोटामिया सभ्यता टिग्रस र युफ्रेटस नदीको किनारमा विकास भयो। चिनिया सभ्यता वाङ्गो नदीको किनारमा, रोम सभ्यता टाइबर नदीको किनारमा र युनान सभ्यता ग्रिसमा विकास भएको हो। निकै नै महत्त्वपूर्ण छ। प्रश्न 6, पुनर्जागरणकालका केही उपलब्धि भनेर मैले सोझै उत्तर राखेँ। डिभाइन कमेडी जो एउटा पोयम हो, कविता हो, दाँतेले लेख्नु भएको हो भने the social contract भन्ने एउटा मान्यता सिद्धान्त हो, यो चाहिँ रुसोले लेख्नुभएको हो। निकै नै महत्त्वपूर्ण छ, बारम्बार सोध्ने गर्दछ। लेभल 2 को क्वेसनमा विशेष गरी सोध्ने गर्दछ, तपाईहरूले नोट गर्नुहोला। प्रश्न 7, फ्रान्सेली राज्य क्रान्ति सन् 1789 देखि 1792 को नारा के थियो? निकै नै महत्त्वपूर्ण प्रश्न र बारम्बार दोहोरिएको प्रश्न। नारा के थियो भनेर बारम्बार सोध्ने गर्दछ र यसको सही उत्तर हो स्वतन्त्रता, समानता र भातृत्व। निकै नै महत्त्वपूर्ण छ यो। प्रश्न 8, भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ यो भनाइ कसको हो? भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ यो भनाइ कसको हो? र यसको सही उत्तर हो भोल्टेयर। र उहाँको अर्को भनाइ पनि छ, 100वटा मुसाले भन्दा एउटा सिंहले शासन गरेको मन पराउँछु भन्ने। यो पनि निकै नै प्रसिद्ध र महत्त्वपूर्ण हुन सक्छ, तपाईँहरूले सोध्न पनि सक्छ। प्रश्न 9, मानिस स्वतन्त्र जन्मन्छ तर सर्वत्र साङ्लोले बाँधिन्छ, यो भनाइ कसको हो? यो पनि लोकसेवा आयोगले विगतमा सोधेको प्रश्न हो, निकै नै महत्त्वपूर्ण छ र यसको सही उत्तर हो रुसो। र उहाँको अर्को भनाइ छ nature is far better than civilization भन्ने, यो पनि तपाईँहरूले नोट गर्नुहोला। प्रश्न 10, फादर अफ फ्याक्ट्री भनेर कसलाई चिनिन्छ? निकै नै महत्त्वपूर्ण प्रश्न। यसको सही उत्तर हो रिचर्ड आर्कराइट। 1765मा वाटर फ्रेमको आविष्कार पनि गर्नुभएको थियो भने अब तपाईँहरूलाई फ्लाइङ सटल कसले निर्माण गरेका हुन्, आविष्कार गरेका हुन् भनेर बारम्बार सोधेको छ, जोन के। सेफ्टी ल्याम्प हेम्फी डाइभी, पावर लुमको आविष्कार एडम कार्टराइटले गर्नुभएको हो। निकै नै महत्त्वपूर्ण छ, बारम्बार सोध्ने गर्दछ। Flying shuttle, safety lamp, power loom र वाटर फ्रेमको आविष्कार कसले गरेका हुन् भनेर तपाईँहरूले राम्रोसँग यसलाई हेर्नुहोला। प्रश्न 11, the man of destiny भनेर कसलाई चिनिन्छ? निकै नै महत्त्वपूर्ण प्रश्न। The man of destiny भनेर कसलाई चिनिन्छ? र यसको सही उत्तर हो नेपोलियन बोनापार्ट र उहाँलाई the little corporal भनेर पनि चिनिन्छ। The little corporal र म्यान अफ डेस्टिनी भनेर नेपोलियन बोनापार्टलाई चिनिन्छ। प्रश्न 12, मै राज्य हुँ, I am the state, state I am, यो भनाइ कसको हो? निकै नै महत्त्वपूर्ण प्रश्न र बारम्बार दोहोरिएको प्रश्न विश्वको इतिहासबाट र यसको सही उत्तर हो लुई चौधौँ। म मरेपछि पृथ्वीमा प्रलय होस् भन्ने भनाइ चाहिँ लुई पन्ध्रौँको हो। अहिलेसम्म सोधेको छैन, भविष्यमा नसोध्ला भन्न सकिँदैन। म मरेपछि पृथ्वीमा प्रलय होस् भन्ने भनाइ लुई पन्ध्रौँको हो। प्रश्न 13, अमेरिका कसले पत्ता लगाएका हुन्? निकै नै महत्त्वपूर्ण प्रश्न, अमेरिका कसले पत्ता लगाएका हुन्? र यसको सही उत्तर हो क्रिस्टोफर कोलम्बसले पत्ता लगाएका हुन्। 1789 पत्ता लगाउनु भएको हो सायद। प्रश्न 14, रुस क्रान्ति, अक्टोबर क्रान्तिको नारा के थियो? निकै नै महत्त्वपूर्ण प्रश्न। मैले भनिसकेँ प्रत्येक क्रान्तिको नाराहरू बारम्बार सोध्ने गर्छ लोकसेवा आयोगले र यसको सही उत्तर हो ब्रेड एन्ड पिस। हामीहरूलाई शान्ति र ब्रेड देऊ, खाना देऊ भन्ने चाहिँ यसको नारा थियो। प्रश्न 15, man of blood and iron भनेर कसलाई चिनिन्छ? यो पनि निकै महत्त्वपूर्ण र दोहोरिएको प्रश्न। Man of blood and iron भनेर कसलाई चिनिन्छ? र यसको सही उत्तर हो बिस्मार्क। प्रश्न 16, अमेरिकाले जापानको हिरोसिमामा कहिले एटम बम प्रहार गरेको थियो? निकै नै महत्त्वपूर्ण प्रश्न, बारम्बार सोध्ने प्रश्न र उत्तिकै सम्भावित प्रश्न हो यो। अमेरिकाले जापानको हिरोसिमामा कहिले एटम बम प्रहार गरेको थियो? यसको सही उत्तर हो सन् 1945 अगस्त 6मा लिटल बोय नामक बम थियो भने अगस्त 9मा नागासाकीमा फ्याटम्यान नामक एटम बम प्रहार गरेको थियो भने अगस्त 19मा टोकियोमा फ्याटम्यान 2 प्रहार गर्ने तयारीमा थियो अमेरिका, तर जापानले आत्मसमर्पण गर्यो। यो कुरा पनि तपाईँहरूले राम्रोसँग हेर्नुहोला। अगस्त 6 र अगस्त 9 को कुरा तपाईँहरूलाई थाहा छ होला, तर अगस्त 9 को कुरा पनि महत्त्वपूर्ण छ। प्रश्न 17, हिटलरले नेतृत्व गरेको पार्टी कुन हो? हिटलरले नेतृत्व गरेको पार्टी कुन हो? र यसको सही उत्तर हो नाजी। र हिटलरको जन्म अस्ट्रियामा भएको थियो, यो पनि सोधेको छ लोकसेवाले। प्रश्न 18, द्वितीय विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? द्वितीय विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? र यसको सही उत्तर हो जुद्ध शमशेर। प्रथम विश्वयुद्ध हुँदा चन्द्र शमशेर हुनुहुन्थ्यो, मैले भनिसकेँ अघि पनि। प्रश्न 19, भिक्टोरिया क्रस प्राप्त गर्ने प्रथम नेपाली को हुन्? निकै नै महत्त्वपूर्ण प्रश्न, लोकसेवा आयोगले सोधिसकेको प्रश्न। भिक्टोरिया क्रस पाउने प्रथम नेपाली को थिए? र यसको सही उत्तर हो कुलवीर थापा। भने दोस्रो व्यक्ति कर्णबहादुर थापा हुनुहुन्छ। प्रथम विश्वयुद्धमा नेपालले 2वटा भिक्टोरिया क्रस प्राप्त गरेको थियो भने द्वितीय विश्वयुद्धमा 10वटा भिक्टोरिया क्रस प्राप्त गरेको थियो। प्रश्न 20, मेन क्याम्प कसको पुस्तक हो? मेन क्याम्प कसको पुस्तक हो? निकै नै महत्त्वपूर्ण प्रश्न हो यो र यसको सही उत्तर हो हिटलर। प्रश्न 21, भारत कहिले स्वतन्त्र भएको हो? निकै नै महत्त्वपूर्ण प्रश्न, भारत कहिले स्वतन्त्र भएको हो? र यसको सही उत्तर हो सन् 1947 अगस्त 15 र पाकिस्तान भने सन् 1947 अगस्त 14मा स्वतन्त्र भएको थियो। प्रश्न 22, भारतमा चर्खा आन्दोलन कहिले भएको थियो? निकै नै महत्त्वपूर्ण प्रश्न र बारम्बार दोहोरिएको प्रश्न। भारतमा चर्खा आन्दोलन कहिले भएको थियो? र यसको सही उत्तर हो सन् 1920। अब सन् 1920मा भारतमा नुन एन खिलाफत आन्दोलन पनि भएको थियो, यो कुरा पनि तपाईँले नोट गर्नुहोला। सन् 1920मा चर्खा आन्दोलन, नुन एन र खिलाफत आन्दोलन भएका छन्, महत्त्वपूर्ण छ यो कुराहरू। प्रश्न 23, रोज क्रान्ति कुन देशमा भएको हो? अब धेरै क्रान्तिहरू छन् महत्त्वपूर्ण त, तर सोधेको प्रश्न चाहिँ रोज क्रान्ति कुन देशमा भएको थियो भन्ने छ। जर्जियामा भएको हो भने ब्लू क्रान्ति कुवेतमा भएको हो। यी दुवै कुराहरू सोधिसकेको छ लोकसेवाले। प्रश्न 24, भारतमा पहिलो सिपाही विद्रोह कसले गरेका थिए? निकै नै महत्त्वपूर्ण प्रश्न र लोकसेवाले सोधिसकेको प्रश्न। भारतमा पहिलो सिपाही विद्रोह कसले गरेका थिए? र यसको सही उत्तर हो मङ्गल पाण्डे। सन् 1857मा भारतमा पहिलो सिपाही विद्रोह भएको थियो मङ्गल पाण्डेको नेतृत्वमा। र आजको यस भिडियोको अन्तिम प्रश्न 25औं प्रश्न, स्वतन्त्र भारतका प्रथम राष्ट्रपति को हुन्? सोधिसकेको प्रश्न हो यो, निकै नै महत्त्वपूर्ण र भविष्यमा पनि उत्तिकै सम्भावित प्रश्न हो। स्वतन्त्र भारतका प्रथम राष्ट्रपति को हुन्? र यसको सही उत्तर हो डाक्टर राजेन्द्र प्रसाद सिंह। र साथीहरू, यस सँगसँगै आजको हामीहरूको 25वटा विश्वको इतिहासबाट लोकसेवा आयोगले विगतमा सोधेका, बारम्बार सोधेका प्रश्नहरू थिए यी सबै र भविष्यमा पनि उत्तिकै सम्भावित छन्। मैले आउने दिनहरूमा यसको पार्ट 2 भिडियो पनि लिएर आउनेछु। तबसम्मको लागि म हजुरहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँहरूले मलाई फेसबुकमा सिभिल सर्भिस PSC hub Facebook पेजमा फलो गर्न सक्नुहुन्छ। तपाईँहरूको समय शुभ रहोस्। धन्यवाद।